परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुँदो रहेछ भने हामीले गुमाएको कुरा परमेश्वर हामीलाई फिर्ता दिनुहुने परमेश्वर। मेरो जीवनमा त्यो पुरा भएको छ। मेरो छोरा बिमारी हुँदै गर्दाखेरि मैले अयुबको जीवनमा सम्झिँदै थिएँ, परमेश्वर पिता, मेरो जेठो छोरा पनि गयो, मेरो छोरी पनि गयो, अनि मेरो एउटा भएको छोरा पनि अब किन यस्तो? मेरो दाजुले अघि भन्दै हुनुहुन्थ्यो, म त्यो कुरामा एकदमै दृढ हुँदै थिएँ, अब म कठोर हुँदै थिएँ, म कसो गर्ने, अब मेरो एउटा छोरा पनि गयो भने म कसरी जिउने होला यो संसारमा? अनि अयुबको जीवनमा मैले हेर्दै थिएँ, अयुबले सबै कुरा गुमायो, तर पछाडि जब ऊ परमेश्वरमा स्थिरता भयो अनि उसले पायो। कसरी पायो त्यो कुरा मैले कल्पना गर्दै थिएँ। अनि अब्राहमलाई मैले हेर्दै थिएँ, अब्राहमले आफ्नो एउटा छोरो जुन वृद्धकालमा पाएको छोरालाई उहाँले चाहिँ जुन वेदीमा लगेर बलिदान दिँदै हुनुहुन्थ्यो परमेश्वरले भनेको मानेर, मैले त्यो कुरालाई पनि कल्पना गर्दै थिएँ। एक दिन म धेरै नै रुएँ, धेरै नै रुएँ। मेरो त मन अडिने ठाउँ पनि थिएन। मेरो छोरी पनि खसेको हो, मैले 2 महिना पालेर, त्यति बेला हामी भर्खर विश्वास गरेका थियौँ, 3जनाले हामीले दाखा संस्कार गऱ्यौँ। मैले अस्ति पनि भने, आज जोड्न लागेको कुरा चाहिँ मेरो जेठो छोरा पनि जानु अनि एउटा भएको कान्छा छोरा पनि। त्यस्तो हुँदाखेरि म के हुन्थेँ होला मैले कल्पना गर्दै थिएँ। तर म एकदमै एकदमै डह्रो हुँदै थिएँ, अझै स्ट्रङ हुँदै थिएँ। मैले अयुबलाई सम्झिँदै थिएँ, अब्राहमलाई सम्झिँदै थिएँ। यदि अब्राहमले त्यसो गर्न सक्यो भने मेरो छोरा पनि अयुबले पाए भने म पनि पाउन सक्छु, अनि अयुब अब्राहमलाई पनि मैले हेर्नुपर्छ भनेर मैले त्यो निर्णय गर्दै थिएँ। परमेश्वरलाई म धन्यवाद दिन्छु, आज मैले पाएको थिएँ, सबै कुरा पाएको, गुमाएको कुरा सबै कुरा पाएको, सबै कुरा। मेरो जेठो छोराको बदलामा मेरो फेरि नाति जन्मिएको छ, सेम त्यस्तै तगडा छ होइन, आत्मिक जीवनमा एकदमै तगडा छ। अनि जस्ताको तस्तै परमेश्वरले मेरो नाति फर्काइदिनु भएको छ जेठो छोराको बदलामा। छोरीको बदलामा मैले छोरी पाएको छु, छोरी पनि अहिले बाहिर गएको छ। अनि मैले सबै मेरो पुरा भएको छ। मेरो छोरालाई, जवान छोरालाई परमेश्वरले जस्ताको तस्तो बनाइदिनु।
हालेलुया।
हाम्रो परमेश्वर दयालु हुनुहुन्छ, हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, हाम्रो परमेश्वर फिर्ता दिने परमेश्वर हुनुहुन्छ। तर तपाईँ हामी चाहिँ कतिको छौँ? हामी चाहिँ परमेश्वरलाई हेर्छौँ कि हेर्दैनौँ? हामी परमेश्वरप्रति स्थिर हुन्छौँ कि हुँदैनौँ? त्यो समयमा मैले कहिले पनि मलाई चिन्ता भयो भनेर मैले चुरोट खाइनँ, रक्सी पनि पिइनँ। मैले धेरै परमेश्वरसँग गणगण पनि धेरै गरिनँ। मैले त्यही भने, मैले परमेश्वर, म 24 वर्षदेखि विश्वास गरेको, अहिलेसम्म रक्सी खाएको छुइनँ, जाँड खाएको छुइनँ, नराम्रो काम गरेको छुइनँ। अनि मेरै जीवनमा चाहिँ एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को। परमेश्वरले भन्दै हुनुहुन्थ्यो, अयुबले त झन् दिनै पछि आराधना गर्दै थियो, बलिहरू चढाउँदै थियो, तर पनि उसको सबै नष्ट भए, पछाडि त पाए। परीक्षा, जाँच। आज तपाईँ हामी सबैलाई त्यो जाँच आउन सक्छ। हामी चाहिँ परमेश्वरका जनहरू हौँ। हामीलाई दुःख पर्यो भन्दैमा, हामीलाई कम भयो भन्दैमा हामी चाहिँ परमेश्वरमा निराश भएर हामी जाने ठाउँ कहीँ पनि छैन। हाम्रो परमेश्वर नै हुनुहुन्छ। जब उहाँसँग माग्छौँ भने हामीलाई उहाँले दिनु नै हुनुहुन्छ। आज म अलिक छोटो भन्छु, यो गवाई मैले जोडिहालेँ। अनि हाम्रो परमेश्वर चाहिँ दिने परमेश्वर हुनुहुँदो रहेछ, दिने परमेश्वर। अनि उहाँले चाहिँ हामीलाई के दिनुहुन्छ? हामी हेर्नेछौँ यहाँ दानिएलमा आज पानी पनि परेको कारणले गर्दाखेरि अलिकति जाडो जाडो पनि भयो। मैले तपाईँहरूलाई वचन नै लगिहालेँ। तपाईँहरूले व्यवस्था 28:1 निकाल्नु होला। व्यवस्था 28:1देखि हामी 4सम्म पढ्नेछौँ है। व्यवस्था 28:1देखि 4सम्म हामी पढ्नेछौँ। यहाँ के भनेको छ भने, मैले नै पढेँ, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ।
Yes. Yes, amen, amen, amen.
Yes, yes.
सुन्नुहोस् है मण्डली परिवारहरू, सुन्नुहोस् है, परमेश्वरको यो शक्तिशाली वचन है, यो जुन बाइबलमा लेखिएको छ यो चाहिँ पवित्र आत्माबाट, पवित्र आत्माको शक्तिमा परमेश्वरको वचन हो।
Yes.
र यो वचनले भन्दैछ, यदि हामी उहाँमा आज्ञा पालन गर्यौँ भने, उहाँले दिएको आदेश बमोजिम हिँड्यौँ भने, उहाँले गर्न लागेको कुराहरू गर्यौँ भने, हामीले दिने कुरा आराधना हो परमेश्वरलाई। हामी आराधना गर्यौँ भने चाहिँ परमेश्वरले हामीलाई कस्तो तुल्याउँदै हुनुहुन्छ। हेर्नुहोस् है, हामी चाहिँ पृथ्वीका सबै जातिहरू मध्ये चाहिँ श्रेष्ठ, श्रेष्ठ, माथि, नम्बर 1 मा परमेश्वरले हामीलाई बनाउँदै हुनुहुन्छ।
Yes, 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 amen, amen. श्रेष्ठ, माथि, yes. Number one, wow, wow.
तपाईँ हामी लोभ गर्ने मान्छे होइन, तर हामीले जिउने जीवन, हाम्रो जियाइ चाहिँ परमेश्वरको इच्छा अनुसारको हुनुपर्नेछ।
Yes. Yes.
परमेश्वरको इच्छा अनुसार यहाँ दुईमा यसरी भनेको छ, परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू स्वस्थ रहिरहनेछौ।
Yes, amen.
हालेलुया।
Hallelujah.
हामी चाहिँ के हुने रहेछौँ?
Yes,
स्वस्थ पनि हुने रहेछौँ।
Wow.
परमेश्वर चाहिँ कति दयालु हुनुहुन्छ। परमप्रभु परमेश्वरले स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो। हामीले भजन सङ्ग्रह 115 को 15 र 16 तिर हेऱ्यौँ भने परमेश्वरले पृथ्वी र स्वर्गलाई सृष्टि गर्नुभयो अरे। पृथ्वी चाहिँ सबै अधिकार गर्न मानिसलाई दिनुभयो।
Yes, yes, amen, amen.
हेर्नुहोस् है, सबै अधिकार गर्नलाई भनेर
yes, yes.
सबै अधिकार गर्नु।
भनेको छ।
Oh, yes,
त्यो अधिकार परमेश्वरले मानिसलाई दिनुभयो भने हामीले त्यो पृथ्वी, यो पृथ्वीभित्र बसेर पाउने कुरा चाहिँ हामीलाई यहाँ परमेश्वरले यसरी देखाइदिनु भएको छ। 3मा यसरी भनेको छ, तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा पनि आशिष पाउनेछौ।
Yes. Yes, amen, amen.
yes, आशिष पाउनुहोस्।
सहरमा बसे पनि हुन्छ, गाउँ बस्तीमा बसे पनि हुन्छ। तपाईँ हामी जहीँ गए तापनि परमेश्वरको आशिष चाहिँ हामी माथि हुनेछ। जब हामी परमेश्वरको वचनलाई पालना गर्छौँ, जब हामी बाइबल पढ्छौँ, जब हामी उपवास गर्छौँ, जब हामी प्रार्थना गर्छौँ, जब हामी सङ्गति जान्छौँ, त्यो चाहिँ हाम्रो एउटा लाइफ स्टाइल हो, परमेश्वरमा जिउने शैली हो।
Yes.
यदि त्यो हामीले गऱ्यौँ भने चाहिँ हामी चाहिँ सबै कुरामा जहीँ बसे तापनि हामी आशिष पाउनेछौँ।
Yes, amen, amen.
तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठा पाठीमाथि।
Yes.
बाख्रा पाले पनि हुन्छ, गाई पाले पनि हुन्छ, खेती गरे पनि हुन्छ।
Yes. Yes. Wow.
हामीलाई परमेश्वरले आशिषै आशिष दिनुहुन्छ। आज एउटा हाम्रो नेपालमा बालेन शाहले अस्ति भन्दै हुनुहुन्थ्यो, मलाई यस्तो चित्त बुझ्यो, कृषक दाजुभाइहरूले हामी इन्जिनियरहरूलाई उहाँहरूले एकचोटि मात्रै पढाइदिनु भएको भए उहाँहरूको पनि स्तर माथि हुन्थ्यो इज्जत, अनि हामीले पनि प्र्याक्टिकल गरेर जान्थ्यौँ र हामीलाई कुनै अप्ठ्यारो पर्दैन थियो। तर उहाँहरूले नपढाएको कारणले गर्दा कृषक जहिले पनि तल, इज्जतमा तल, अनि हामीले पनि प्र्याक्टिकलमा नगरेको कारणले पढाइले गर्दाखेरि हाम्रो पढाइ चाहिँ हाम्रो रोजगारमूलक पढाइ छैन। उहाँले यस्तो भन्दै हुनुहुन्थ्यो, मलाई हृदयमा छुँदै थियो। आज हाम्रो नेपालको विद्यार्थीहरूको पढाइ त्यस्तै छ, नेपाली मण्डलीहरूमा त्यस्तै छ, मण्डलीहरूमा पनि त्यो सिकाइँदैन, अनि विद्यार्थीहरूलाई पनि हाम्रो पढाइ त्यस्तो छैन। पढाएपछि चाहिँ के हुन्छ, म ठुलो मान्छे बन्छु, मैले खेती गर्नु हुँदैन, बाख्रा पाल्नु हुँदैन, अनि केही पनि मैले गर्नु हुँदैन, म चाहिँ ठुलो मान्छे भन्छ, अनि पढ्छ पढ्छ विदेशमा गएर के गर्नुपर्ने कुरा चाहिँ मलाई पनि थाहा छ, म पनि टाढा आएको है। हाम्रो मण्डलीमा, हाम्रो जीवनमा परमेश्वरले चाहिँ बाइबल अनुसार हामीले जिउँ भने प्र्याक्टिकल है त्यो बाइबलको चाहिँ प्र्याक्टिकल।
Yes. Yes. Yes.
जब हामी यदि प्र्याक्टिकलमा ल्याउँदैनौँ भने, हाम्रो मुखले मात्रै भन्छौँ भने चाहिँ हामीलाई आशिष पर्दैन। मेरो जीवनमा एक दिन प्र्याक्टिकल चल्दै थियो, तपाईँहरूले सुनिहाल्नुभयो प्र्याक्टिकल। मलाई त्यो परीक्षा हो, मैले धेरै विश्वास गरेँ, मैले यति गरेँ यति गरेँ भन्दै थिएँ। अब त कतिको अडानमा रहेछस्, तेरो मन कतिको धर्म रहँदो रहेछ, परमेश्वरले यहाँ जाँच लिँदै हुनुहुन्थ्यो है। शैतान पनि खुसी भएर अँ अँ भन्ने खुसी खुसी गर्दै थियो, तर त्यो शैतानको विजय कहाँ हुन्थ्यो र? विजय चाहिँ येशू हामीलाई दिनुभयो, मलाई दिनुभयो, मेरो परिवारलाई दिनुभयो, मेरो मण्डलीलाई दिनुभयो।
Yes, yes, amen. Yes. Yes.
अनि आज म यति खुसी छु, म यति धेरै खुसी छु, यति धेरै खुसी छु है, मेरो खुसीको सीमा नै छैन। अहिले त मैले सबै पूर्णता मेरो आदरणीय पास्टर बुवाले भन्दै हुनुहुन्छ दाजुले, पूर्णता पाएको छु। मेरो छोरा आएर भन्नुभएछ, जसरी दाजुले त्यसरी भन्नुभयो, मेरो जीवनमा अब मैले पूर्णता पाएको छु। छोरामा गुमाएको छोरा पाएको छु, छोरी गुमाएको छोरी पाएको छु, अनि मेरो छोरा फेरि फिर्ता पाएको छु। अनि मण्डलीमा पनि एकदमै मेरो दाजु अनि भाउजू, मेरो परिवारसँग सङ्गति गर्ने मौका पाएको छु। मलाई अब चाहिँ यहाँभन्दा खुसी अरू चाहिँदैन। परमेश्वरसँगै रहन पाएँ भने त्यही नै मेरो खुसी हो।
Yes, amen.
र मण्डली परिवारहरू, परमेश्वरले के भन्दै हुनुहुन्छ भने, यदि हामी चाहिँ उहाँमा रहिरह्यौँ भने, उहाँको आज्ञा पालन गर्यौँ भने, हामीले प्र्याक्टिकल पनि गर्नु पर्यो, अनि हामीले पढ्नु पनि पर्यो, हामीले ती आशिषहरू चाहिँ अनि मात्रै हामी पाउने रहेछौँ है। हेर्नुहोस् है, यो चाहिँ परमेश्वरले दिने कुरा है। यहाँ भजन सङ्ग्रह 1:1देखि 3सम्म पढ्यो भने यहाँ यसरी भन्छ, भजन सङ्ग्रह 1:1देखि 3सम्म पढ्दाखेरि, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। हेर्नुहोस् है, यहाँ कतिवटा कुराहरू छन्। दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। त्यो मानिस चाहिँ धन्यको हो भनेर बाइबलले भन्छ। धन्यको हो जसले दुष्टहरूको सल्लाहमा हिँड्दैन। तपाईँ हाम्रो सेवकाईको बिचमा, तपाईँ हाम्रो दौडाको बिचमा कतिचोटि हामीलाई बाधाहरू ल्याउने कुराहरू आउँछ। म एक दिन हङकङमा थिएँ। मलाई एकजना दाइले के भन्नुभयो भने, तपाईँ बियर खानुहोस् न, सबैले खान्छन् त, तपाईँ चाहिँ किन खानुहुन्न भन्नुभयो। मैले भने, म क्रिस्चियन हो, म बियर खान्न, अरू पनि क्रिस्चियनै होला त। त्यो दिन चाहिँ मलाई त्यो दिन पनि दाँत थियो कि त्यो चाहिँ दुष्टको सल्लाह रहेछ क्या। दुष्टले, शैतानले त्यो दाइबाट भएर मलाई प्रयोग गर्दै थियो, सल्लाह दिँदै थियो, तर म त्यो सल्लाहमा हिँडिनँ, म त्यो सल्लाहमा, म गिल्ला गर्नेहरूको सङ्गतमा बसिनँ होइन। मैले भाँडा माझेँ, सबै कुरा गरेँ, तर मैले त्यो सङ्गतिमा बसिनँ। त्यसै कारणले आज म मेरो परमेश्वरसँग सङ्गति गर्ने मौका पाएको छु, अनि मैले आशिषहरू पाउने मौका पाएको छु। यहाँ 2मा के भन्छ भने, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। व्यवस्था, वचन, बाइबल पढाइ, अनि प्रार्थना, उपवास सङ्गति, आराधना सङ्गति हामीले सधैँभरि गर्नुपर्ने रहेछ। तपाईँ हाम्रो कर्तव्य, तपाईँ हाम्रो जिम्मेवारी। तपाईँ हामी चाहिँ परमेश्वरलाई सृष्टि गर्नुहुने परमेश्वरलाई चाहिँ हामी बुझ्ने मान्छे हौँ। परमेश्वरले सृष्टि गरेकालाई हामी बुझ्दैनौँ। जसले उहाँले हामीलाई सृष्टि गर्नुभयो, हामी उहाँलाई बुझ्दछौँ है। र यहाँ 3मा यसरी भनेछ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
आज म सफल भएको छु।
Yes.
म सफल म गर्व गरेर भन्छु, मलाई यति खुसी लाग्छ, यति खुसी लाग्छ।
म सफल भएको छु।
त्यो खुसी चाहिँ तपाईँहरूको बिचमा म प्रकट गर्दैछु है। खुसी परमेश्वरले दिनुभएको विजयको जीवन, विजयको जीवन। अनि मैले खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा चाहिँ फल दिन्छ अनि जसको पात चाहिँ कहिल्यै ओइलाउँदैन। हाम्रो पातहरू भनेको चाहिँ सेवकाईहरूले पर्दछ। हाम्रो पातहरू भनेको चाहिँ, बोटहरू भनेको चाहिँ परमेश्वर हुनुहुन्छ भने उहाँमा हामी सँगै जिउनु पर्ने हुन्छ है। उहाँमा सँगै जिउनको लागि चाहिँ हामीले सङ्गति नै, बाइबल अध्ययन नै, उपवास नै पर्दछ। सबै कुरामा त्यो जोडिएर जान्छ। अनि यहाँ 4मा यसरी भनेको छ, दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्ग रक्षा गर्नुहुन्छ र दुष्टहरूको मार्ग चाहिँ, धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, दुष्टहरूको मार्ग चाहिँ नष्ट गर्नुहुन्छ। संसारको मानिसहरू धेरै धनीहरू छन्, राम्रा राम्रा छन्, गाडी चिप्ला चिप्ला छन् होइन, मोटरसाइकल राम्रो राम्रो छन्, तर पनि उनीहरूको यही संसारभरि मात्रै हो। उनीहरूको स्वर्ग गएपछि केही पनि हुँदैन। बिचरा ज जसले।
जसले प्रभु पाउँदैनन् उनीहरूको अनि भागीदार चाहिँ नरक मात्रै हुन्छ। उनीहरूले नरकमा जीवन जिउनु पर्नेछ। छिनभरको लागि मात्रै हो, तर तपाईँ हामी अनन्त जीवनको लागि हामीले चाहिँ परमेश्वरलाई पाएका छौँ।
Yes, amen, amen.
हाम्रो जीवन मृत्युपछि पनि हामीले त्यो दुःख भोग्नु पर्दैन।
Wow.
हामीलाई चाहिँ परमेश्वरले स्वर्गको राज्य तयारी गरिदिनु भएको छ। म सरासरी लाग्दैछु। यहाँ हामीले हेऱ्यौँ भने 91को 14, भजन सङ्ग्रह 91को 14देखि 16सम्म पढ्यौँ भने यहाँ यसरी लेखिएको छ। मैले आज भाइलाई कष्ट दिइनँ, म आफैले गर्दैछु। 91को 14। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउने छु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु।
Yes.
कसले भन्दै हुनुहुन्छ? परमप्रभु परमेश्वरले। परमप्रभु परमेश्वरले तपाईँ हाम्रो रक्षा गर्नुहुन्छ भने हामीलाई के को डर हुने अब?
Yes, yes. के को डर?
हामी चाहिँ उहाँमा भरोसा गर्नु पर्यो, उहाँमा आशा गर्नु पर्यो, उहाँलाई हेर्नु पर्यो। नुहा बाजेले परमेश्वरलाई हेर्नुभयो, उहाँको सन्तानबाट नै आज मानिसहरू धेरै फैले। अब्राहमले परमेश्वरलाई हेर्नुभयो, आफ्नो एउटै पुत्र पनि बलिदान दिनलाई लाँदै हुनुहुन्छ। अनि परमेश्वरले जता जा भन्नुहुन्थ्यो अब्राहम त्यतै जानुहुन्थ्यो। आज अब्राहमको नाम कहलिएको छ। अब्राहमकै सन्तान हामी हुने मौका पाएका छौँ। तपाईँ हामीले पनि मान्छेलाई होइन, उच्च जागृति मण्डलीको पास्टरलाई नहेर्नुहोस्, उच्च जागृति मण्डलीको अरू विश्वासीलाई नहेर्नुहोस्, मात्रै परमेश्वर प्रभु येशू ख्रीष्टलाई हेर्नुहोस्। तपाईँ जहिले पनि सफल हुन सक्नुहुन्छ।
Yes.
मानिस भनेको चाहिँ दुर्बल हो, कमजोरी हो, कतिचोटि गल्ती गर्छ, भुल गर्छ, तर मानिसलाई हेऱ्यो भने त्यो मान्छे लड्छ, मानिसलाई हेर्ने मान्छे। तर जहिले पनि हामीले परमेश्वरलाई हेऱ्यौँ भने हामी कहिले पनि लड्दैनौँ र हाम्रो हेराइ चाहिँ जहिले पनि परमेश्वरप्रति हुनुपर्छ। र यहाँ 15मा यसरी भनेको छ, त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु, त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर पनि गर्नेछु। हेर्नुहोस् है, परमेश्वरले हामीलाई के दिँदै हुनुहुन्छ? सबै कुरा दिँदै हुनुहुन्छ। हेर्नु न, आशिष दिँदै हुनुहुन्छ। भेडा बाख्रामा पनि आशिष, होइन, पिठाको आरीमा पनि आशिष, तेलको गरियामा पनि आशिष, खेतीपातीमा पनि आशिष, बाख्रा बाख्रा सबै कुरामा आशिष दिँदै हुनुहुन्छ। रोग बिमारबाट छुटकारा दिँदै हुनुहुन्छ, है, अनि रक्षा पनि गर्दै हुनुहुन्छ। कति कुरो दिने परमेश्वर। हेर्नुहोस् त, कतिचोटि हामीले आफ्नो छोरालाई हामी त्यसरी दिन सक्दैनौँ, तर परमेश्वरप्रति, परमेश्वरको सोचाइ र हाम्रो सोचाइ कति महान छ, परमेश्वर कति महान हुनुहुन्छ। परमेश्वरले यसरी हामीलाई यति धेरै कुरा दिँदै हुनुहुन्छ। त्यति मात्रै कहाँ हो र, परमेश्वरमा आज्ञाकारिताको जीवन जिएर परमेश्वरमा हेरेर विश्वास गर्ने मानिसलाई अझ यहाँ यसरी भनेको छ, लामो आयुदान दिएर त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसले मलाई उद्धारको त्यसलाई म उद्धारको दर्शन दिनेछु।
Yes.
लामो आयु। हेर्नुहोस् है, हामी 120 वर्षसम्म बाँच्न सक्छौँ, 120 वर्षसम्म।
Yes, yes. Yes.
त्यसैले पनि सन्तुष्ट भएर अरे, निरोगी भएर अरे, धनी भएर अरे, हामी त धनी बाउको छोराहरू हो, धनी आमाको छोरा, धनी बाउको सन्तानहरू हौँ हामी।
Yes. Yes, yes.
किनभने परमेश्वर चाहिँ धनी हुनुहुन्छ। अनि परमेश्वरका हामी छोराछोरी हौँ भने हामीलाई परमेश्वरले के भन्दै हुनुहुन्छ?
Yes.
लामो आयुदान दिएर सन्तुष्टि तुल्याएर त्यसलाई राख्नेछु।
Lama.
हालेलुया, हालेलुया। परमप्रभु परमेश्वरलाई धन्यवाद होस्। परमेश्वर कति महान हुनुहुन्छ। आज मैले निकै ल्याएको छु, माफ गर्नुहोस्, बाहिर त पानी आइरहेको छ। तपाईँहरूलाई कतिजनालाई निन्द्रा लाग्छ होला। भोग्नु भएन भने चाहिँ तपाईँहरूले परमेश्वरको शक्तिशाली वचन सुन्नुहुन्छ अनि तपाईँहरू शरीरमा आत्मामा निको भएर जानुहुनेछ, निको हुनुहुनेछ।
Yes, yes. Yes. निको भएर जानुहुनेछ, निको, yes.
परमेश्वरको वचनले यो भन्दछ होइन, हामीलाई दिनुभयो अनि फेरि त्यहाँ माथि अर्को अधिकार पनि दिँदै हुनुहुन्छ। हेर्नुहोस् है, यहाँ माथि गएर आशिष दिनुभयो, अर्को फेरि अधिकार दिँदै हुनुहुन्छ। म यो चाहिँ हाम्रो भाइलाई पढ्न अनुरोध गर्छु। रोमी 8:14 र 15मा यसरी यहाँ भनिएको छ,
सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्।
किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले अब हामी परमेश्वरलाई हे अब्बा भनी पुकार्दछौँ। आमेन।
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 हालेलुया। अब हामी यहाँ गएर नयाँ नियममा परमेश्वरले अघि त हामीलाई पृथ्वी मात्रै अधिकार गर्न दिनुभएको थियो। परमेश्वरले अर्को प्रेम देखाउनु भयो। हेर्नुहोस् है, अर्को प्रेम देखाएर आफ्नो एकलौटी पुत्र प्रभु येशू ख्रीष्टद्वारा चाहिँ स्वर्गको पनि अधिकार, परमेश्वरको पनि सन्तान हुने अधिकार दिँदै हुनुहुन्छ।
यस।
अब हामीले यहाँ हेर्दा किनभने परमेश्वर जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन्, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्छन्। अरे सन्तान, हालेलुया।
हालेलुया।
परमेश्वरको आत्माले डोर्याएको मानिसहरू हुनु पर्यो।
आत्माले डोर्याएको, आत्माले डोर्याएको मानिस, आत्माले डोर्याएको मानिस।
तपाईँ हामी चाहिँ परमेश्वरको आत्माले डोर्याएको र मात्रै हामी सन्तान हुन सक्छौँ, होइन? किनभने डरमा पर्नलाई होइन, दासत्वको आत्मा हामीलाई दिएको छैन, किनभने हामीले पाएको छैनौँ, तर हामीहरूले चाहिँ धर्मपुत्र हुने आत्मा पाएका छौँ। हामीहरूले भन्नुहोस् न, हामीहरूले धर्मपुत्र हुने अधिकार पाएका छौँ।
हामीहरूले धर्मपुत्र हुने अधिकार पाएका छौँ।
यो अधिकार चाहिँ ख्रीष्ट येशू प्रभुले हामीलाई दिनुभएको छ।
यो अधिकार चाहिँ ख्रीष्ट येशू प्रभुले दिनुभएको छ।
आमेन।
आमेन।
हामीलाई कति खुसीको कुरा छ है, कति आनन्दको कुरा छ।
Yes. Wow.
परमेश्वर यति महान परमेश्वरलाई पाएका छौँ। हामीलाई उहाँको आज्ञा पालन गर्यौँ भने उहाँले यति धेरै आशिष दिनुहुन्छ। त्यति मात्रै नभएर हामीलाई धर्मपुत्र हुने अधिकार पनि दिनुभएको छ। यहाँ हामीलाई तिमीहरूले धर्मपुत्र हुने अधिकार पाएका छौ अनि हामीलाई चाहिँ परमेश्वरलाई अब्बा पिता भनी पुकार गर्ने पिता। म मेरो दाजुलाई जसरी गर्व गरेर भन्न सक्छु मेरो दाजु भनेर, मेरो छोराले गर्व गरेर भन्न सक्छ मलाई बुवा भनेर। हामीले उत्पत्तिको पुस्तकमा हेर्दा पनि हामीले थाहा पाउँछौँ है, परमेश्वरले आफ्नै हातले सृष्टि गर्नुभयो। त्यहाँ भनेको छ आफ्नै सास फुकिदिनु भयो। अहिले मात्रै बुझ्दैछु म त्यो रहस्य। आफ्नै सास फुकिदिनु भयो भने आफ्नो सास फुकेको को हुन्छ? छोराछोरी हुँदैन? हामी त छोराछोरी पो रहेछौँ। आमामामामा। परमेश्वरको छोराछोरी, हामी सानो मान्छे हौँ, संसारमा छौँ, हामीलाई दुःख होला।
Yes.
हाम्रो कुमार भाइको छोरीलाई हामीले क्याम्पमा भेट्न गयौँ, हामीलाई त भेट्न पनि दिनु भएन। बिचरा बाबालाई नै भेट्न दिएको थिएन, आमा मात्रै गएर भेट्दै हुनुहुन्थ्यो। शरीरमा यस्तै हुन्छ, दुःख सुख हुन्छ है शरीरमा, तर हामी आत्मामा चाहिँ के छौँ त? परमेश्वरका सन्तान छौँ। हाम्रो लागि यो संसार मात्रै, हाम्रो लागि यो शरीरको बाँचुन्जेलको लागि मात्रै होइन, हाम्रो लागि चाहिँ हाम्रो शरीर मृत्यु पछाडिको जीवनमा पनि हामीलाई चाहिँ परमेश्वरले अधिकार दिनुभएको छ। त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ।
Yes, yes.
पवित्र आत्माले हेर्नुहोस् है, उहाँको सन्तान हौँ भनी, सन्तान हौँ भनी त्यो चाहिँ गवाही चाहिँ पवित्र आत्माले हामीलाई दिनुभएको छ।
Ra ba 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 ba. Yes. Yes.
यो हामीले एकदमै स्पष्ट बुझ्दै आएका छौँ है। र म सरासरी जान्छु, गलाती 4:5 यसरी भनेको छ। यहाँ गलाती 4:5 यसरी भनेको छ, यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ।
Yes.
हालेलुया। हामीले अब अधिकार पाएका छौँ, अधिकार पाएका छौँ, पुत्र हुने अधिकार पाएका छौँ, दासत्व हुने होइन।
अधिकार पाएका, अधिकार पाएका, पुत्र हुने अधिकार पाएका होइन।
हामी त अब पुत्र हौँ भने त उत्तराधिकारी पनि हौँ। परमेश्वरसँग हामी के लिन सक्छौँ त?
Yes.
स्वर्गमा गएर हामीले अंश लिन सक्छौँ।
Yes, yes, amen, amen.
त्यो राखिदिनु भएको छ।
Wow.
अंशको भागीदार, उत्तराधिकारी भएका छौँ। हामीलाई चाहिँ बाउ उहाँले छोरा बनाउनु भएको छ। हामीले चाहिँ परमेश्वरलाई पिता भन्ने मौका पाएका छौँ, बुवा भन्ने मौका पाएका छौँ। हामी चाहिँ सानो तिनो मान्छे होइनौँ।
Yes.
सरासरी जाउँ, म एफिसी 1:21 पनि हेर्नेछु। यो चाहिँ हाम्रो नयाँ नियममा दिएको हामीलाई यो अधिकार है, हाम्रो के के अधिकार रहेछ एफिसी 1:21 हेर्नेछौँ। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि, सबैमाथि यस युगको लागि मात्रै होइन, अब आउने युगको लागि पनि परमेश्वरले चाहिँ हामीलाई त्यो अधिकार दिनुभएको छ है।
Yes. यस, अधिकार, अधिकार, अधिकार।
अधिकार, यो अधिकार दिने चाहिँ प्रभु येशू ख्रीष्ट, जुन उहाँ कलवरीको क्रुसमा टाँगिएर हाम्रो अनि उहाँको बहुमूल्य रगत बगाएर हामी पापीहरूलाई छुटकारा दिनुभयो र त्यो अधिकार दिनुभयो, त्यो अधिकार दिनुभयो सबै शासन र अधिकार भन्छ है, र शक्ति र राज्यमाथि, र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन्।
Oh,
वाउ, हामी त कस्तो मान्छे, हामी कस्तो मान्छे।
wow.
तपाईँहरू नसोच्नुहोस् हामीले कसरी सेवाकाई गर्दैछौँ, हामी कसको सेवाकाई गर्दैछौँ, हामी किन सेवाकाई गर्दैछौँ, हामीले किन यसरी दुःखले सेवाकाई गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी यहाँ एकदमै गर्व गर्नुपर्दछ। जब हामी शरीरमा हुँदै अघि छोराले भन्दै थियो भजन सङ्ग्रह 115 को 16 र 17मा चाहिँ त्यहाँ किन हामीले सेवाकाई गर्नुपर्नेछ जिउँदो मान्छेले, होइन? हामी जिउँदोले मात्रै हो, मरेकाले गर्दैन कसैले पनि। हामी जिउँदो हुँदैन नै तपाईँ हामीले परमेश्वरको आराधना गर्ने हो, सेवाकाई गर्ने हो। तपाईँहरू यो नसम्झिनुहोस् मलाई 2 घन्टा मात्रै समय चाहिन्छ, मलाई आधी घन्टा मात्रै समय चाहिन्छ, मेरो बाहिरको कुराहरू धेरै छ भनेर हामीले नसम्झ्यौँ। किनभने हाम्रो विशेष गरी महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरलाई आराधना, परमेश्वरलाई दिने समय हो। हामीले अनि जुन अधिकार पाएका छौँ नि, त्यो अधिकार पाउनको लागि चाहिँ हामीले पनि समयहरूलाई दिनुपर्दछ है। यहाँ एफिसी 1:21 हामीले हेऱ्यौँ। हामी यसै गरी गलाती 3:26 देखि 29 सम्म सरसरी पढ्नेछौँ। आज म एकदम कुदाउँदैछु, मैले लेखे जति चाहिँ कुदाएर पनि आज मैले सक्ने नै विचार गरेँ। गलाती 3:26 देखि 29 सम्म भाइलाई पढ्दैन म अनुरोध गर्दछु।
किनकि विश्वास र तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। किनकि तिमीहरू मध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो, तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। अब न त यहुदी, न त ग्रिक, न त कमारा, न त फुक्का, न त पुरुष र स्त्री, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। यदि तिमीहरू ख्रीष्टमा हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू पनि हौ। आमेन।
आमेन, आमेन। हामी चाहिँ हामीले विश्वास गरेको, जब हामीले विश्वास गर्यौँ ख्रीष्ट येशू प्रभुमा, होइन, परमेश्वरका सन्तान हौँ भनेर हामीले विश्वास गरेका छौँ। हामीले जुन दिन विश्वास गर्यौँ भने हामी चाहिँ परमेश्वरका सन्तान भएका छौँ। किनभने जतिको ख्रीष्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रीष्टलाई धारणा गरेका छौँ।
धारण।
यहाँ बप्तिस्मको बारेमा मेन कुरा भनेको छ। हेर्नुहोस् है, बप्तिस्मा जतिले विश्वास गरेर बप्तिस्मा लिनुभयो नि, हामीले चाहिँ ख्रीष्टलाई धारणा गरेका छौँ भने चाहिँ ख्रीष्ट येशू प्रभुलाई नै हामीले बोकेका छौँ।
यस,
अब न त यहुदी छन्, न ग्रिक, न कमारा, न फुक्का, न त पुरुष, न स्त्री, किनकि ख्रीष्ट येशूमा नै तिमीहरू सबै एउटै एउटै।
यस, एउटै भएका छौँ, एउटै भएका छौँ।
तपाईँ हामी अब ख्रीष्ट येशूसँग कोही पनि हामी फाल्टो छैनौँ। न त छोरी मान्छे, न छोरा मान्छे, न त गरिब, न धनी, न ठुलो, न सानो, न त कुनै जाति, हामी कुनै पनि फाल्टो छैनौँ। सबै परमेश्वरसँग एउटै भएका छौँ, एउटै भएका छौँ।
एउटै भएका छौँ।
यो चाहिँ परमेश्वरको शक्तिशाली वचनले भन्दछ, पवित्र आत्माको शक्तिले वचनले भन्दछ, हामी चाहिँ येशूमा सबै एउटै भएका छौँ भने अब तपाईँ हामी चिन्ता गर्नुपर्नेछ।
यस, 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 एउटै भएका छौँ।
अब न त छोरी मान्छेलाई चिन्ता गर्नुपर्नेछ। हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले पुरानो नियममा 5000 जना मान्छेलाई खुवाउनु भयो र 12 12 उठाउनु भयो। त्यहाँ चाहिँ 5000 जना मानिस चाहिँ पुरुष मात्रै थिए भनेर भनिएको छ। पुरुष मात्रै, बालबालिकालाई पनि गनिएको थिएन, छोरी मान्छेलाई पनि गनिएको थिएन। तर आज नयाँ नियममा आएर बाइबलले के भन्छ भने कोही पनि छुट्टो छैन, कोही पनि होइन, कोही पनि, न त स्त्री, कोही पनि छुट्टा छैन, न त कमारा, न त फुक्का, न त गरिब, न दुखी, न धनी, कोही पनि छुट्टा छैन।
यस,
जसले ख्रीष्ट येशू प्रभुलाई विश्वास गरेर बप्तिस्मा लिए नि, हामीले लियौँ नि, तपाईँ हामी सबै ख्रीष्ट येशूसँग एउटै भएका छौँ, एउटै भएका छौँ हामी।
यस, एउटै
अब तपाईँ हामीले चिन्ता गर्नुपर्ने कुरा छैन, ख्रीष्ट येशूसँग हामी एउटै हौँ।
यस,
अब अझै गजबको कुरा एउटा छ है, तपाईँ हामी एउटै त भएका छौँ, तर तपाईँ हामीले के गर्दैछौँ? परमेश्वरलाई दिनुपर्ने कुराहरू दिँदैछौँ कि दिएका छैनौँ? परमेश्वरलाई दिने समय दिएका छौँ कि छैनौँ?
चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ परमेश्वरको वचनले के भन्दछ भने हामीलाई मलाकी 3को, हामी मलाकी 3को 8देखि 10सम्म हामी पढ्नेछौँ। यो पनि मैले नै पढेँ। मलाकी 3को 8देखि 10। यहाँ यसरी भनिएको छ, हेर्नुहोस् है, तपाईँहरूले बाइबल निकाल्नुहोस्। मलाकी 3को 8देखि 10सम्म यसरी भनिएको छ, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरूले मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ, कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा कि केमा हामीले लुट्यौँ? दशांश पनि दिँदैछौँ। अस्ति एकजना मेरो दाजुले नै भन्नुभएको है क्या हो, एकजनाले खसी चाहिँ लुते भएछ अरे। खसी लुते भएपछि प्रभु यो खसी बलियो भएपछि चाहिँ यो खसीको बेचेर दशांश सबै तपाईँलाई दिन्छु भन्छ। परमेश्वर त दयालु हुनुहुन्छ, खसीलाई आशिष दिनुभयो, खसी त बलियो भयो, अग्लो पनि भयो। त्यो मान्छेलाई चाहिँ लोभ लागेछ अरे क्या। अनि अब के गर्ने, उपाय त गर्नु पर्यो। मानिस त त्यसै त धुर्त हुन्छ, विश्वास गरेपछि मानिस धुर्त हुन्छ है। उसको हेर्दा खसीको घाँटीमा चाहिँ धनियाँ बारीमा गएर टिपेर ल्याएछ अरे। अनि धनियाँको दाम चाहिँ 5000 राखेछ अरे, खसीको दाम चाहिँ 500 राखेछ अरे। हेर्नुहोस् है, धनियाँ लाने कि धनियाँ र बाख्रो एकैचोटि त्यो दुईटा लानेलाई बेचिने। जसले धनियाँ किन्छ धनियाँको दाम पनि तिर्नुपर्छ, बोकाको दाम खसीको दाम पनि तिर्नुपर्छ भनेको खुसी भइहाल्छ नि त्यो मान्छे त होइन, सायद ठुलो थियो होला। 5000 खसीको दाम तिर्यो, ए धनियाँको दाम तिर्यो, 500 खसीको दाम तिरेर लग्यो। अनि उसले तलाखाइ गरेको चाहिँ 500 रुपियाँ लिएर दशांश हालेछ अरे, 5000 चाहिँ आफूले चलायो। अब हेर्नुहोस् है, लुट्यो कि लुटेन त्यो मान्छे? कतिजना आज तपाईँहरू पनि यस्तो गर्दैछ। हामीलाई दशांश 500 भयो भने कति हुन्छ? 500को दशांश त 50 रुपियाँ हुन्छ होइन? 1000को दशांश 100 हुन्छ, 10,000को दशांश 1000 हुन्छ, 1 लाखको त 10,000 हुन्छ। मान्छेले सोच्न थाल्यो नि त, अब के गर्ने म, 10,000 दिउँ कि नदिउँ, एउटा काम त बन्छ। आइडिया सोच्न थाल्छ क्या, आइडिया। अब त्यो दिमाग चाहिँ घुमाउन थाल्छ, अनि त्यो दिमागले उसलाई चाहिँ भ्रष्ट बनाउँछ। यहाँ हेर्नुहोस् है, दशांशमा परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूले मलाई लुटेका छौ, दशांशमा लुटेका छौ, समयमा लुटेका छौँ। हामीले अघि छोराले भन्दै थियो, छोरो 15 वर्ष त्यो चर्चमा सङ्गति गर्यो, म झन्डै 7 वर्ष गरेँ। त्यहाँ चाहिँ हाम्रो समयको पाबन्दी थियो। यहाँ कोयरमा बस्ने मान्छेलाई मेरै बुहारी आराधना गर्दाखेरि अलिकति बेसी भयो भने उहाँहरूले चाहिँ अर्को हप्ता हामी मिटिङ बस्दाखेरि अब कोयरलाई रोक्नुपर्छ, समय पुगेन, उहाँहरूले यस्तो पाबन्दी गर्नुहुन्थ्यो। 2 घन्टाभित्रमा सबै कुरा सक्नुपर्ने हुन्थ्यो। परमेश्वरले के त्यसै भन्नुभएको छ? होइन नि। परमेश्वरलाई दिनुपर्ने कुरा चाहिँ हामीले प्रशस्त दिनुपर्छ, आराधनाबाट प्रशस्त दिनुपर्छ होइन? र यहाँ चाहिँ हामीले लुट्दै गरेको कुरा स्पष्ट सुन्नुहोस् त है। त्यसै कारण तपाईँ हामीमाथि चाहिँ सराप पर्यो भन्छ। सराप परेर तिमीहरू श्रापित भयो, तिमीहरूले दशांश लुटेको कारणले, किनकि तिमीहरूले मलाई लुटिरह्यौ। तिमीहरू सम्पूर्ण जातिले भन्छ, सम्पूर्ण जातिले तिमीहरूले लुटिरह्यौ, दशांशमा नि लुट्यौ, समयमा पनि लुट्यौ, अनि ढाँट पनि जे कुरा पनि लुटेको लुटे अरे क्या, लुटेको लुटे, लुटेको लुटे। अनि परमेश्वरलाई चाहिँ हामी लुटेको लुटे गर्छौँ भने आशिषित हुन्छौँ। हामीले दिनु पऱ्यो नि। परमेश्वरले त अघि कति कुरा दिनुभएको छ है, सबै कुरा उहाँले दिनुभएको छ। त्यति मात्रै नभएर आफ्नो एकलौटी पुत्र प्रभु येशू ख्रीष्टलाई पनि नयाँ नियममा उहाँको सन्तान हुनको लागि दिनुभयो। तर हामीले चाहिँ उहाँलाई लुटिराखेका छौँ। हामीले चाहिँ अब लुट्नु नहुनेछ। यहाँ यसरी भन्छ 10मा, सम्पूर्ण दशांश ढुकुटीमा ल्याओ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोका उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हामीले दशांश मान्छेलाई दिएको होइन, मण्डलीलाई दिएको होइन, हामीले दिएको दशांश चाहिँ परमप्रभु परमेश्वरलाई आदर गरेको हो, आदर गरेको हो। त्यो दशांशले चाहिँ मानिसहरूको बिचमा दुःख परेको बेला काम हुन्छ। सेवकाईमा सुसमाचार गर्दाखेरि त्यो दशांशले अनि काम दिन्छ र परमेश्वरको महिमा हुन्छ। त्यो दशांश भनेको चाहिँ हामीले परमेश्वरलाई आदर गरेको हो र दशांश चाहिँ हामीले सधैँभरि दिनुपर्दछ। उत्पत्ति 14को 18देखि 20सम्म पढिदिन म अनुरोध गर्छु। उत्पत्ति 14 छिटो एकदमै सक्छु, म धेरै कुरा बोल्दै बोल्दिनँ। आज यहाँ अझै कार्यक्रम छ।
18को।
उत्पत्ति 14को 18देखि 20।
अनि सोलोमनका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर आए अनि उनी सर्वोच्च परमेश्वरको पुजारी। उनले अब्रामलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्रामलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्य हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो। अनि अब्रामले उनलाई सबै कुराको दशांश दिए। आमेन।
आमेन। हामीले दशांशको कुरा गर्दाखेरि चाहिँ अब्राहम हाम्रो पिता हुनुहुन्थ्यो है, हाम्रो पिता जुन जसलाई चाहिँ परमेश्वरले धेरै मन पराउनु भयो अनि उहाँलाई चाहिँ परमेश्वरले धेरै आशिष दिनुभयो, उहाँकै सन्तानहरू हामी। अनि उहाँले पनि दशांश चाहिँ दिनुभएको कुराहरू हामी थाहा गर्दछौँ। यहाँ सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिनुभयो। सबै कुराको, अन्नको पनि रहेछ, भेडा बाख्राको पनि रहेछ, रुपियाँ पैसाको पनि रहेछ, सबै कुराको आम्दानी चाहिँ अब्राहमले कसलाई दिनुभयो त? परमेश्वरको जनलाई, जसले चाहिँ पुजारी काम गर्नुहुन्थ्यो, जसले चाहिँ परमेश्वरलाई खुसी पार्ने काम गर्नुहुन्थ्यो। आज मण्डलीमा पनि मण्डलीको पास्टर भनेको चाहिँ एकजना मण्डलीलाई स्याहार गर्ने जन भन्न सकिन्छ हामीले, होइन? मण्डलीमा हामी तपाईँ हाम्रो लागि धार्मिकताको विधि गरिदिने पुजारी हामी भन्न सक्छौँ। यदि मण्डलीमा पास्टर हुनुहुन्न भने तपाईँ हामीलाई कति गाह्रो हुन्छ। हाम्रो नानी जन्मिन्छ, नामाकरण कसले गरिदिन्छ? मृत्यु हुन्छ, दाह संस्कार कसले गरिदिन्छ, होइन? जब हाम्रो मण्डलीमा धर्मगुरु हुनुहुन्छ, पास्टर हुनुहुन्छ, यी सबै कुरा चाहिँ उहाँद्वारा हुन्छ। मल्कीसेदेक पनि त्यस्तै थिए, एउटा पुजारी थिए। ऊ चाहिँ अनि जब अनि परमेश्वरलाई खुसी गरेर फर्किँदै थिए है, ऊ लडाइँ गरेर फर्किँदैछ भन्छ यहाँ। र उहाँलाई चाहिँ अब्राहमले सबै कुराको दशांश दिएको छ। दशांशको बारेमा हेर्नुहोस् है, यो चाहिँ मैले भनेको कुरा होइन है, यहाँ बाइबलको वचनमा यसरी लेखिएको छ। दशांशको बारेमा चाहिँ जसले आज्ञा पालन गर्दछ, जसले परमेश्वरको व्यवस्थालाई पालन गर्दछ, त्यो माथि चाहिँ कति आशिष पर्नेछ भनेर अघि हामीले व्यवस्था 28लाई पनि हामीले हेरेका छौँ, होइन? भजन सङ्ग्रह 91बाट पनि हेरेका छौँ। अनि हामीलाई चाहिँ नयाँ नियममा आएर म हेरेँ, नयाँ नियममा यहाँ के भन्छ भने कोरिन्थीमा 2 कोरिन्थी 9:8मा यहाँ के भन्छ भने परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। नयाँ नियममा पनि दिने कुराको बारेमा हामीलाई यसरी सिकाउँछ। पुरानो नियममा हामीलाई जुन दशांश भनेर भन्छ भने नयाँ नियममा चाहिँ हामीलाई असल तरिकाले होइन, स्वतन्त्रतापूर्वक अनि प्रशस्त मात्रामा, थोरै होइन। यहाँ चाहिँ दशांश भनेको छैन, 100को 10 रुपियाँ भनेको छैन, प्रशस्त रूपमा, प्रशस्त रूपमा तपाईँहरूलाई कति दिन मन लाग्छ त्यति दिन सक्नुहुन्छ। तर हामीले त्यो गरेका छैनौँ। हामीले त पुरानै नियमलाई पछ्याउँदैछौँ र पनि कतिचोटि धनियाँ बेचेर अनि धनियाँको दाम 5000 अनि बाख्राको दाम, धनियाँको दाम 5000 राख्छौँ र हामी छलिराखेका छौँ है। तर बाइबलले भन्छ प्रशस्तता, नयाँ नियममा भन्छ असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक, दिन सक। आमेन भन्नु त, रिसिभ गर्नु। हामी बडा बाबुको छोरा होइन, बडा बाबुको छोरी होइन, धनी बाबुको छोराहरू हो। तर त्यो अधिकार हामी कसरी लिनुपर्छ? परमेश्वरसँग हामी आज्ञा पालन गरेर, हामी बाइबल पढेर, हामी प्रार्थना गरेर त्यो अधिकार परमेश्वरसँग प्रशस्त लिनुपर्छ र हामीले पनि दिन सक्नु पर्यो।
हामीले उहाँदेखि अधिकार खोज्दाखेरि हामीले लडाइँ गर्‍यौँ भने चाहिँ पाउँदैनौँ। तर हाम्रो लडाइँ गर्ने तरिका चाहिँ हाम्रो आत्मिक हो, अनि आत्मिक तवरले हामी लडाइँ गर्नु पर्यो, उहाँसँग प्रार्थना गर्नु पर्यो, बाइबल पढ्नु पर्यो, होइन, उपवास गर्नु पर्यो। उहाँलाई खुसी पार्यौँ भने चाहिँ हामी उहाँसँग जति पनि लिन सक्छौँ। समुद्रमा पानी के थोरै हुन्छ र? अलिकति गरेर के सकिन्छ र? कहिले पनि सकिँदैन। र जति समुद्र छ, त्यो समुद्रलाई बनाउने महान परमेश्वर हुनुहुन्छ। प्रशस्तै हामीलाई दिनुहुन्छ। हामी कहिले पनि घटी हुँदैनौँ, कहिले पनि अनि हाम्रो खाँचो हामीलाई हुँदैन। हाम्रो कुमार भाइको लागि पनि होइन, अनि कुशल भाइको लागि पनि होइन, मेरो लागि पनि होइन। तपाईँ हामीले जसले विश्वास गरेका छौँ, सबै आफ्नो आफ्नो लागि हो, सबै आफ्नो आफ्नो लागि हो, आफ्नै लागि हो, होइन? हामीले विश्वास गरेर प्रभुमा राम्रो तरिकाले जियौँ भने, प्रभुमा असल तरिकाले जियौँ भने, आज्ञा पालन गऱ्यौँ भने, व्यवस्था अनुसार पालन गऱ्यौँ भने, परमेश्वरलाई रिझायौँ भने हामी स्वर्ग जाने हो। नभए धेरैजना मानिसहरू चाहिँ नरक गएको छ भनेर बाइबलमा भन्छ। तपाईँ हामी कहिलेकाहीँ चिन्ह र चमत्कारमा रमाउँछौँ नि। चिन्ह र चमत्कार गर्नलाई परमेश्वरले एकचोटि वरदान दिएपछि फेरि खोज्नुहुन्न। त्यसको चिन्ह र चमत्कार भइ नै रहन्छ। तर उसको जीवन चाहिँ परमेश्वर अनुसार जिएन भने, बाइबल अनुसार जिएन भने जीवनको पुस्तकबाट उसको नाम मेटिन्छ। त्यो मान्छे नाम मेटिएपछि कहाँ जान्छ? नरकमा। ठुल्ठुलो मान्छेहरू नरक गएका छन्। ठुल्ठुलो। नरक नजानको लागि चाहिँ बाइबल पढ्नुपर्छ, बाइबल पढ्नुपर्छ। बाइबल चाहिँ हाम्रो निम्ति ऐना हो भनेर बाइबल हामीलाई यसरी थाहा हुन्छ है। र हामी जब बाइबल पढ्छौँ, जब हामी आज्ञा पालन गर्छौँ, हामीलाई सबै कुरा आउँछ, परमेश्वरको आशिष पनि आउँछ, हामीले गुमाएको कुरा फिर्ता पनि पाउँछौँ, अनि त्यस पछाडि हामी स्वर्ग पनि जान पाउँछौँ भने हामी चाहिँ कति भाग्यमानी हौँ। हामीलाई परमेश्वरले यस्तो सुवर्ण मौका दिनुभएको छ। उहाँलाई हामी एकचोटि ताली बजाउँ न। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। र यो समय मैले आज तपाईँहरूलाई जति बुझाउनु पर्ने कुरा थियो, मैले बुझाउन सकिनँ, तर पनि तपाईँहरूलाई पवित्र आत्मा परमेश्वरले स्पष्ट बुझाउनुहुनेछ। यति भन्दै म यो समय मेरो आदरणीय पास्टर दाजुलाई दिँदछु।